रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
उहाँले तपाईलाई अन्त्यसम्म थाम्नुहुनेछ। नमस्ते तथा जय मसीह। कार्यक्रम जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ। के तपाईलाई कहिले परमेश्वरले तपाईमाथि बोझ थपिरहनु भएको छ जस्तो लाग्छ? हो, मैले पनि त्यस्तै महसुस गरेकी छु र मेरी साथी क्लोईलाई पनि त्यस्तै भएको छ। उनको अपाङ्गताले उनलाई व्हीलचेयरमा बस्न बाध्य त बनाएको छैन, तर उनको घाँटी र अनुहारमा क्यान्सर विरुद्धको कडा लडाईँको कारण क्लोईलाई बोल्न कठिन भइरहेको छ। साथै उनको बङ्गारा र मुख धेरै विकृत छ र उनले पीडासँग धेरै सङ्घर्ष गर्नु परेको छ। हालै उनले मलाई यसो भनिन्, जनी, म अहिले सहायता माग्न आवश्यक महसुस गरिरहेकी छु। तपाईँलाई थाहा छ कि मैले यो सबैको बीचमा प्रभुलाई भरोसा गरेकी थिएँ, तर अचेल म धेरै निराश छु। मेरो स्वर यति बदलियो कि मानिसहरूले मलाई बुझ्न सक्दैनन् र यसले मलाई यति फरक, अरू सबैबाट अलग महसुस गराउँछ। कहिलेकाहीँ मलाई लाग्छ कि म योभन्दा बढी सहन सक्दिनँ। मलाई यस्तै कष्टमा परेको एक सङ्गी सिपाहीबाट प्रोत्साहनजनक वचन जरुरी छ। त्यसैले जनी, म तपाईँको लागि पनि प्रार्थना गर्दैछु। मलाई थाहा छ तपाईँलाई सास फेर्न गाह्रो हुँदै गइरहेको छ र तपाईँ धेरै पीडामा हुनुहुन्छ। त्यसैले म आज अनुग्रहको सिंहासन सामु तपाईँलाई पनि प्रार्थनामा उचाल्छु। म क्लोईलाई राम्ररी चिन्छु। म पूर्ण रूपमा विश्वस्त छु कि यी जवान महिला क्रिस्टको लागि एक साँचो नायक हुन्। तर हामीले जतिसुकै बहादुरीका साथ असल लडाईँ लडे पनि हामी सबै थकित हुन्छौँ। हामी सबैलाई कहिलेकाहीँ प्रोत्साहनजनक शब्द चाहिन्छ। अनि त्यसैले मैले मेरी साथीलाई जवाफ दिएँ। मैले भने, क्लोई, तिम्रो अपाङ्गताको अतिक्रमणले तिम्रो बोलीलाई अझै धेरै असर गरिरहेको थाहा पाउँदा मलाई धेरै दुःख लाग्यो। कुराकानी गर्न सक्षम हुनु धेरै महत्त्वपूर्ण छ। बोलीको समस्या भएका मेरा धेरै साथीहरू जसलाई मस्तिष्कघात अर्थात् सेरेब्रल पल्सी भएको छ, तिनीहरूले पनि त्यस्तै भन्छन्। विश्वास गर्नुहोस् क्लोई, म अब यो भन्दा बढी सहन सक्दिनँ भनिरहँदा तपाईँले के भन्न खोज्नु भएको हो मलाई थाहा छ। जब मेरो कम्मर र ढाडको दुखाइ सही नसक्नुहुन्छ, मलाई पनि त्यस्तै हुन्छ। त्यसपछि परमेश्वरले प्राय कुनै अन्य कठिनाइलाई अनुमति दिनुहुन्छ जसले मलाई अझै असह्य पीडा दिन्छ। यसले मलाई धेरै असहाय महसुस गराउँछ। तर बारम्बार जब मलाई लाग्छ कि म पछाडि चिप्लिरहेकी छु, बारम्बार लडिरहेकी छु, पराजित भएकी छु र नष्ट भइरहेकी छु, मलाई येशूका अनन्त हातहरूले मलाई समातेको महसुस हुन्छ। जसरी व्यवस्थाको अध्याय 33मा भनिएको छ, अनन्तका परमेश्वर तिमीहरूको वासस्थानमा हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। ओहो क्लोई, के तपाईँ यसको लागि खुसी हुनुहुन्न? जसले भन्यो कि परमेश्वरले तपाईँलाई सहन सक्ने भन्दा बढी कहिले दिनुहुने छैन, त्यो पूर्ण रूपमा गलत थियो। परमेश्वरले तपाईँलाई सहन सक्ने भन्दा बढी दिनुहुनेछ ताकि तपाईँ लड्नुहोस् र ख्रिस्टमा अडेस लाग्नुहोस्, ताकि हामी आफैलाई उहाँ कहाँ सुम्पन सकौँ। अगाडि बढ्नका लागि एक रति पनि शक्तिको अभाव होस्। त्यसपछि जे हुन्छ त्यो एक शान्त निश्चयता हो। अर्थात् के तपाईँलाई थाहा छ? त्यसपछि जे हुन्छ त्यो एक शान्त निश्चयता हो। के तपाईँलाई थाहा छ? तपाईँले त्यो काम गर्न सक्नुहुनेछ। उहाँको शक्ति तपाईँको बन्छ। अनि अझै रोचक कुरा त तपाईँले आफ्नो मुक्तिदातासँग दुःख भोगको अझ घनिष्ठ सङ्गतिको आनन्द लिन पाउनुहुनेछ। मित्र, मैले क्लोईलाई यही कुरा बताएकी थिएँ र म आज तपाईँलाई पनि यही कुरा बताउँछु। यदि तपाईँ कष्ट र परीक्षाहरूको कारण विचलित महसुस गर्दै हुनुहुन्छ भने मत्ती अध्याय 24मा येशूले भन्नुभएको कुरा सम्झनुहोस्, अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। त्यसैले साथी, स्थिर रहनुहोस्, दृढ रहनुहोस् र यदि तपाईँ किनारामा धकेलिएको असह्य महसुस गर्नुहुन्छ भने आफ्नो मुक्तिदाताको अनन्त काखमा जानुहोस्, किनभने उहाँ तपाईँलाई पक्रर त्यहाँ हुनुहुन्छ र उहाँले तपाईँलाई कहिले लड्न दिनुहुने छैन। उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ, अन्त्यसम्म पार लगाउनुहुनेछ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।